हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो आज फेरि हाम्रो यो ट्रान्समिसन लाइन डिजाइनकै फेरि अर्को एउटा विशेष न्युमेरिकल नै छ यो पनि, हैन। यो न्युमेरिकल पनि एकदमै राम्रो छ। हेर्दाखेरि झट्ट क्वेसन हेर्दाखेरि चाहिँ लामो छ है, अलिकति कम्प्लेक्स होला भन्ने जस्तो लाग्छ, तर के हुन्छ भने बुझ्यो भने एकदमै छोटो पनि छ र सजिलो पनि छ। अनि अर्को कुरा भनेको चाहिँ के हुन्छ भने यो खाले एउटा टेबल थाहा हुनुपर्छ। टेबल थाहा हुनुपर्छ भन्दाखेरि पनि यो कन्डक्टरहरूकै हो, तर यो यसमा चाहिँ यसको लागि चाहिँ परेन टेबल चाहिँ। तर के हुन्छ भने यहाँ भनेको यो हुनु चाहिँ खासमा ट्रान्समिसन सब्जेक्टको हो है न्युमेरिकल, तर के हुन्छ थाहा, इकोनोमिक्सको पनि आइडिया चाहिन्छ क्या। त्यही भएर यो के हुन्छ भने एउटा मात्रै दिमागले यसको न्युमेरिकल पार लाग्दैन क्या, इकोनोमिक्सको फर्मुला युज हुन्छ कि यहाँनिर चाहिँ यो ट्रान्समिसनको लागि। त्यही भएर I think economics अगाडि पढिसक्नु भएको, म इकोनोमिक्सको फर्मुला पनि रिकल गराउँछु र न्युमेरिकल नै गराउँछु। यसमा भनेको चाहिँ जस्तै डिफ्रेन्ट कन्डक्टरहरू दियो, अनि त्यस पछाडि त्यो के हुन्छ भन्दाखेरि त्यो यो कन्डक्टर भइसके पछाडि टावरहरूको कस्ट दियो होइन, अनि त्यहाँदेखि कन्डक्टरको कस्ट, त्यो टावरको कस्ट यो दियो, कन्डक्टरको कस्ट यति दियो भने जुन हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ कुन चाहिँ कन्डक्टर चाहिँ एकदमै सस्तो हुन्छ क्या, इकोनोमिकल हुन्छ, त्यही युज गर्ने हो नि त। हामीले मानिलिउँ यो हिसाब किन गरिराखेको छौँ थाहा, भोलिका दिनमा गएर चाहिँ हामीले कुनै एउटा ट्रान्समिसन लाइन बनाउनु पऱ्यो, त्यो ट्रान्समिसन लाइन बनाउनुको लागि चाहिँ हामीलाई टावरहरू चाहिन्छ नि त, त्यो टावरहरू राख्नुपर्छ। त्यो टावरको लागि चाहिँ स्पान कति चाहियो होइन, त्यो टावरको कस्ट कति पर्छ, अनि त्यहाँदेखि त्यो कन्डक्टरको कस्ट कति पर्छ, त्यो अनि त्यसमा भनेपछि इनर्जी लस कति हुन्छ भन्ने कुरा चाहिँ यो न्युमेरिकलले दिन्छ क्या। एक्चुअलमा हामीले चाहिँ यो चाहिँ प्र्याक्टिकल्ली लाइफमा चाहिने नै न्युमेरिकल हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ छ है त। हामीलाई थाहा कुनै पनि के हुन्छ भन्दाखेरि यहाँनिर अब के हुन्छ, इन्ट्रेस्ट रेट भनेको चाहिँ 10% दियो, प्रोजेक्ट लाइफ भनेको 20 वर्ष दियो र इनर्जी रेट चाहिँ पर के हुन्छ भने 7.2 को दरले चाहिँ के हुन्छ भने इनर्जी रेट पर युनिट छ भने यसमा भनेको चाहिँ अब क्यापिटल रिकभरी निकाल्नु पऱ्यो। फेरि capital recovery uniform series annuity निकाल्नु पऱ्यो। त्यसमा भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई के हुन्छ, यो प्रेजेन्टमा भएको कुरालाई चाहिँ प्रेजेन्टलाई एनुअल, प्रेजेन्ट भ्यालुलाई एनुअल भ्यालुमा लाने, I percentage an इयरमा, जस्तै एन भनेको चाहिँ इयर हो क्या, टाइम, प्रोजेक्ट लाइफ भइदियो, अनि आई भनेको इन्ट्रेस्ट रेट भइदियो। त्यसलाई निकाल्नुको लागि त प्रेजेन्टलाई एनुअलमा लानुको लागि चाहिँ के हुन्छ, I into one plus आईको power n divide by one plus आईको power an minus one गर्ने हो नि त। त्यस पछाडि के हुन्छ भन्दाखेरि फ्युचर, यदि फ्युचर भनिदिएको थियो भने के हुन्छ त भन्दाखेरि यसमा माइनस वान गरिँदैन थियो। यो भनेको इकोनोमिक्सको फर्मुला हो। योबाट हामीले चाहिँ के हुन्छ भने ए बाई पीको ratio are, capital recovery are आउँछ। यो भने चाहिँ ए बाई पी भनेको चाहिँ हाम्रो यो दिएको पार्टहरूलाई यहाँ पुट गर्छौँ। अनि यो भनेको आई भनेको के हुन्छ भन्दाखेरि 10% 0.1 भइदियो, अनि one plus 0.1 20 divide by one plus 0.1 20 minus one गरेर चाहिँ यो आउँछ क्यापिटल रिकभरी। अब थाहा छ यो न्युमेरिकलको लागि चाहिँ के हुन्छ भन्दाखेरि क्यापिटल रिकभरी त्यसरी आउने, आर निस्किसके पछाडि यो आर निस्क्यो नि, आर भनेको 0.1174 जति आयो नि, यो भनेको एनुअल के हुन्छ भन्दाखेरि रिकभरी एनुअलिटी फ्याक्टर are आइदियो। त्यो फ्याक्टर आइसके पछाडि हामीले टोटल कस्ट भनेको त के हुन्छ भन्दाखेरि त्यो टावर बन्नुको लागि अथवा त्यो कन्डक्टरहरूको लागि भनेको टोटल कस्ट भनेको त के हुने भइदियो, टावरको कस्ट प्लस कन्डक्टरको कस्ट गरेर आउने हो नि त। त्यो दिएकै क्वेसनलाई के हुन्छ भन्दाखेरि त्यो ए र बी मान्ने, ए र बी माने चाहिँ दुइटाले एड गरेको त्यसको सम यहाँ राख्ने, तर यो ब्लक बनाइराख्नु अनि पछाडि यो अर्को ब्लक छ नि यो बनाइराख्नु भन्दाखेरि यसलाई भनेको डाइरेक्ट गर्दा पनि हुन्छ, तर मैले चाहिँ डाइरेक्ट गर्छु इक्जाममा आइदियो भने चाहिँ होइन। तर के हुन्छ भने यसलाई चाहिँ पार्ट पार्ट छुट्याएर गरियो भने चाहिँ यो दुईवटा लेखिराख्नु झ्याउ हुन्छ नि त, दुई दुईचोटि किन एउटै कुरा लेख्ने होइन, त्यो पनि हो क्या। अनि त्यो भएको कारणले गर्दाखेरि यो भनेको कन्डक्टर भइदियो, यो ए बी यो दुईवटा जोडे सी आइदियो। त्यो आएको क्यापिटल रिकभरी क्यापिटल कस्टलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो एनुअलिटी फ्याक्टरले चाहिँ यो दुईवटाको सम होइन? टावर कस्ट र कन्डक्टरको कस्टलाई चाहिँ यो भनेको के हुन्छ भन्दाखेरि एनुअलिटी फ्याक्टरले चाहिँ मल्टिप्लाई गरेर चाहिँ टोटल हाम्रो एसी आउँछ। त्यो भनेको चाहिँ एनुअल क्यापिटल कस्ट हुन्छ। त्यो एनुअल फ्याक्टरले मल्टिप्लाई गरिसके पछाडि, त्यो दुइटाको कस्टलाई चाहिँ एनुअल फ्याक्टरले चाहिँ मल्टिप्लाई गरिसके पछाडि मात्र एनुअल क्यापिटल कस्ट आउँछ क्या। एनुअल क्यापिटल कस्ट आइसके पछाडि राख्छौँ हामीले त्यहाँ। त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो एनुअल क्यापिटल कस्ट भनेको चाहिँ एसी भनेको चाहिँ के हुन्छ भन्दाखेरि सी इन्टु are हो नि त। यो भनेको चाहिँ टोटल कस्ट इन्टु are गर्ने। यो क्यालकुलेटरमा के गर्ने थाहा? छोटो आइडिया भने चाहिँ जस्तै आर भनेको त सेम छ नि त, 0.1, जस्तै आर भनेको त सेम छ, 0.1174 जति छ, इन्टु अल्फा के भन्छ, अल्फा ए राखिदिने। अब अनि क्याल्क गर्दै चाहिँ के हुन्छ भन्दाखेरि यो ए को भ्यालु चाहिँ मानिलिउँ त्यो हाम्रो दुईवटा टावरको कस्ट हो नि त। त्यो गराउँदाखेरि त्यसको सम लेखिदिने। अनि पछाडि के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ यो लेखिदिने। अनि पछाडि फेरि क्याल्क गर्ने। त्यो गर्दै भर्दै भर्दै छिट्टो मिठो हुन्छ नि त, होइन? अनि पछाडि त्यो अब पछाडि हाम्रो इनर्जीको थियो नि त। अब जस्तै 32, 27, होइन, 24, 24, 21हरू दिएको थियो। त्यो भनेको चाहिँ त्यसलाई चाहिँ हाम्रो रेट भनेको कति दिएको छ? इनर्जीको रेट भनेको त 0.2 इन्टु 32 भइदियो। अनि त्यसो आउँदाखेरि यति आउँछ। यो भ्यालुलाई यहाँ लेख्ने। अनि अब पनि के हुन्छ भन्दाखेरि यति भइसक्यो। यो भने चाहिँ इस्टिमेसन इनर्जी लस भनेको यति, यो इन्टु इनर्जी लस गरिसकेपछि टोटल पावर के हुन्छ, टोटल कस्ट भनेको त के हुन्छ त भन्दाखेरि हाम्रो त्यो अब एसी पनि जोड, एसी प्लस एई भनेको चाहिँ के हुन्छ, इनर्जी कन्ज्युम त्यो रेटमा प्लस के हुन्छ भने क्यापिटल रिकभरी टाइम्स त्यो टोटल कस्टलाई दुइटैले जोडेर यति राख्ने। प्रत्येकको अब रेट भनेको चाहिँ के छ त भन्दाखेरि 1000 छ क्या। जस्तै 100ले चाहिँ के भन्छ, थाउजन्डले चाहिँ के गर्ने, मल्टिप्लाई गरेर लेख्दा पनि भयो। यसलाई यतिमा जोडिसकेपछि सबैको एउटै रेट भइसके पछाडि चाहिँ अलिकति यसलाई चाहिँ यहीँ यस यो टाइम्स गरिदिँदा पनि हुन्छ। अनि त्यहाँदेखि सबभन्दा के हुन्छ भने टोटल कस्ट अकर्डिङ के हुन्छ भने total conductor cost according to table, होइन? यो टेबलबाट हेर्दाखेरि चाहिँ के हुन्छ, टेबल अनुसार चाहिँ के हुन्छ भन्दाखेरि लेस भनेको चाहिँ जेब्रा कन्डक्टर पर्दो रहेछ, which is के हुन्छ भन्दाखेरि यति पर किलोमिटर। पर किलोमिटर चाहिँ जेब्रा सबभन्दा सुइटेबल भनेको चाहिँ मोस्ट इकोनोमिकल भोल्टेज भनेको चाहिँ जेब्राको पर्ने रहेछ। यो भइदियो। अनि यो न्युमेरिकल अझ लामो बनाउने, होइन, लेन्दी हुने उ त्यो के अरे टर्म भनेको कसरी हुन्छ त? त्यो अलिक अझै लामो चाहिँ अथवा यो न्युमेरिकल यो दियो भने त सजिलो भइदियो, तर अझै यसलाई डिफिकल्ट नै गरिदिन्छ कि प्रत्येकको चाहिँ यो आरएस चाहिँ के हुन्छ भन्दाखेरि रेट नि प्रत्येक कन्डक्टरको रेट फरक दियो भने चाहिँ अनि चाहिँ फेरि लामो भइदियो कि प्रोसेस। तर अहिले त एउटै 1000 दिएको छ पर कन्डक्टरको रेट त, होइन? त्यो भएको कारणले गर्दा त्यो गर्नु पऱ्यो नि त। त्यो त एउटै रेटमा आइदियो नि त। अब जस्तै गटको लागि 1000 देला, होइन, सिपको लागि 2000 दियो भने त त्यो त फरक हुन्छ सबै। त्यो भएको कारणले गर्दाखेरि that's it, यति भइदियो। यो वाला एउटा न्युमेरिकल चाहिँ भन्दै पर्सेन्टेज भोल्टेज ड्रप निकाल्नु पर्ने अरे। 2 किलोमिटर लामो फिडर छ अरे। त्यो फिडरमा चाहिँ के हुन्छ भन्दाखेरि कति पावर चाहिँ भनेको छ 3 केभिए चाहिँ डिस्ट्रिब्युट गरिएको छन् भने, होइन? अनि त्यसमा भनेको त्यसको कन्सटेन्ट के को भ्यालु पनि दिएको रहेछ। यो भनेको चाहिँ सबै कुराहरू यहाँ दिएकै छ, पावर नि दिएको छ, होइन? अनि पछाडि कन्सटेन्ट पनि दिएकै छ। युनिफर्मली डिस्ट्रिब्युटेड हुनुको लागि चाहिँ के हुन्छ भन्दाखेरि इफेक्टिभ लेन्थ भनेको एल बाई टू हुन्छ, equivalent to the load at a mid point हुन्छ, होइन? पर्सेन्टेज भोल्टेज ड्रप भने चाहिँ K into S into L by two गरेर चाहिँ के हुन्छ, के भनेको कन्सटेन्ट फ्याक्टर भइदियो, एस भनेको पावर भइदियो, अनि त्यहाँदेखि एल भनेको लेन्थ बाई टू गरेर चाहिँ हाम्रो चाहिँ यो भने चाहिँ पर्सेन्टेज भोल्टेज ड्रप आइदियो। र अब भने चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेडको लागि यो भइदियो, यति आइदियो भने अब सेन्टर जस्तै यसमा भनेको युनिफर्मको लागि मात्रै भनेको चाहिँ एल बाई टू गरिँदैन। यो भने चाहिँ यो चाहिँ गिभन, यो क्वेसन मजाले पढ्यो भने एन्सर यहीँ छ कि यो न्युमेरिकलको चाहिँ। अनि त्यस पछाडि यो भनेको त्यो के इन्टु कन्सटेन्टको भ्यालु पनि दियो नै, एसको भ्यालु पनि छँदैछ, होइन, एल पनि दिएकै छ। त्योबाट तिनैवटालाई मल्टिप्लाई गरिसकेपछि यति आउँछ। योबाट गराउँदाखेरि पर्सेन्टेज भोल्टेज ड्रप भनेको चाहिँ अनि फेरि लम्प इन्डको पनि त्यही हुन्छ, K into S into L। योबाट अलिकति यहाँ पढ्नु होला ट्याक्क।
यो 15 मार्क्सको न्युमेरिकल चाहिँ मैले यस्तरी सट्ट गरेको थिएँ क्या प्र्याक्टिस गर्दाखेरि। यो न्युमेरिकल पनि ठ्याक्कै देखाइदिएँ कि यो मैले पहिला बुझेको थिएँ, अनि बुझेर चाहिँ पछिबाट स्याट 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 फास्ट ऱ्यापिडमा गर्दाखेरि चाहिँ यो भने चाहिँ मस्ट ऱ्यापिड भने चाहिँ स्ट्यान्डर्ड भोल्टेज यति आएको थियो। यो एक स्टेप माथि गरेँ, दुई स्टेपमा यो राखिदियो, यो पछाडि कन्टिन्यू गर्दाखेरि यस्तो भइदियो। यो छ है, यो पनि छ, यो नि भइदियो। ट्याक्क यस्तरी ठ्याक्क लेख्ने हो क्या। अनि एउटा कुरा थाहा, यो न्युमेरिकल गरिराख्दाखेरि चाहिँ इफिसियन्सी क्राइटेरिया चाहिँ मिट हुँदैन थियो क्या, होइन? अनि एकदमै 96 ल्याउनु पर्ने है, त्योभन्दा माथि हुनुपर्ने, होइन? अनि 92 अथवा 82हरू आइदिइराख्ने कि। अनि अर्को के हुन्छ थाहा, म त्यो आफूलाई भोगेको कुरा पनि भनिदिन्छु है त। कस्तो हुन्छ भने यो टेबलमा हेरेर भरिन्छ है। अनि त्यस पछाडि जस्तै मानिलियो एकचोटि कन्डक्टर वुल्फ चुज भइदियो भने अर्कोचोटि अब फेल भइदिएपछि मैले सिप चुज गर्छु, सिप चुज गर्दा पनि फेल भइदियो भने अनि चाहिँ के हुन्छ भने आत्तिनु थाल्छ क्या। त्यो आत्तिनु थालिसके पछाडि चाहिँ के हुन्छ भने एन्सरै आइदिँदैन कि। अनि के हुन्छ भने त्यो क्राइटेरिया फुलफिल हुँदैन। क्वेसनले त क्वेसन मिस्टेक हुँदै हुँदैन एक किसिमले, होइन? तर के हुन्छ भन्दाखेरि त्यो आफ्नो प्रोसेस चाहिँ बिग्रिँदै जान्छ। त्यो भएको कारणले गर्दा त्यो सेटिस्फाई हुँदैन। तर क्लियर तरिकाले सुरुबाट बुझेर त्यो अनि त्यो अब सबै भ्यालुलाई चाहिँ युनिट हो क्या मेन कुरा भनेको चाहिँ। जस्तै अब तपाईँले यहाँनिर के गर्ने छ भने जस्तै एमएममा छ एउटा भ्यालु चाहिँ, अर्को चाहिँ एममा छ, मिटरमा छ भने चाहिँ त्यो भइदियो भने त ओभरअल गइदियो नि त खेर। त्यो भएको कारणले गर्दाखेरि सबैलाई अब कुनलाई के टर्म।